दर्शकबिन, आखिरकार दुर्घटनाग्रस्त यति एयरको ब्ल्याक बक्स सोमबार बिहान भेटिएको छ। दर्शक महानुभावहरू, यो सँगै अब सबै पत्ता लाग्ने भएको हो। आइतबार बिहान पोखरा स्थित सेती नदीको खोसमा दुर्घटनामा परेको जहाजको ब्ल्याक बक्स भेटिएको हो। उक्त बक्स मात्रै दुर्घटनाको कारण पत्ता लगाउने एक यन्त्र हो, जहाँ दुर्घटना अघिका कुराहरू रेकर्ड भएका हुन्छन्। जुन दुर्घटना भएको बेला नजल्ने यन्त्र पनि हो। दुर्घटनापछि लगातार उद्धारका कार्य चलिरहेको थियो, तर राति भएपछि उद्धार गर्न प्रतिकूल भएपछि सोमबार बिहानैबाट पुनः हराएकाहरूको खोजी थालिएको हो। अझै केही मानिसहरू बेपत्ता रहेका छन्। जिल्ला प्रशासन कार्यालय कास्कीका अनुसार यति बेला पनि नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाली सेनाले उद्धार कार्य जारी राखेको छ। भेटिएका शवहरू गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठानको शवगृहमा राखिएको छ भने शवहरूमध्ये 26वटा पहिचान भएको जानकारी प्राप्त भएको छ। सरकारले मृतकहरूको शव आजै आफन्तहरूलाई बुझाउने तयारी गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता यति एयरलाइन्स प्रणालीको 9N NNC ATR 72 विमान दुर्घटनामा परेर ज्यान गुमाएकाहरूको शव पोस्टमार्टम गर्न थालिएको छ। पोखरा स्थित पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकी अस्पतालमा शव पोस्टमार्टम गर्न थालिएको गण्डकी प्रदेशका डीआईजी रामदत्त जोशीले जानकारी दिएका छन्। शनाखत भएको शव पोस्टमार्टम गरेर अस्पतालबाटै आफन्तहरूलाई जिम्मा लगाइने डीआईजी जोशीले जानकारी दिएका हुन्। शनाखत भएको शव पोस्टमार्टम गरेर आफन्तहरूलाई जिम्मा लगाउँदैछौँ, डीआईजी जोशीले भने शव पोस्टमार्टम सुरु भएको बताएका छन्। पहिचान भएका र विदेशीको शव काठमाडौँ ल्याइँदैछ। घटनास्थलबाट सङ्कलन भएका मध्ये 3वटा शव महिला र पुरुष पहिचान भएको छैन। सङ्कलन गरिएको 39 शव पुरुषको र 25 शव महिलाको पहिचान भएको दिएको छ। समाचार तयार पार्दासम्म 68 जनाको शव भेटिएको छ। विमानमा सवार 4 जनाको अवस्था अझै अज्ञात रहेको छ। अहिलेसम्म 26 जनाको शवको शनाखत भइसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आइतबार दुर्घटनामा परेको यति एयरलाइन्सको विमानको पाटपूर्जा सङ्कलन कार्य भइरहेको छ। उद्धारमा खटिएकाहरूबाट विमानको पाटपूर्जा सङ्कलन भएको घटनास्थलमा रहेका अन्नपूर्ण पोस्टका संवाददाताले बताएका छन्। उद्धारमा नेपाली सेना, नेपाल प्रहरी, स्थानीय बासिन्दाहरू खटिएका छन्। उनका अनुसार 4 जनाको अवस्था अझै अज्ञात रहेको खबर प्राप्त भएको छ। पछिल्लो समय मौसमले साथ दिएको अवस्था भए तापनि ठाउँ अलिक अप्ठ्यारो भएको अवस्थामा 4 जनाको अवस्था अझै अज्ञात र जलेको हुन सक्ने पनि आकलन गरिरहेको छ। अज्ञात रहेको र उनीहरूको खोजी कार्य जारी रहेको बताइएको छ। विमानमा सवारमध्ये 68 जनाको शव फेला परेको हो। अस्पताललाई पुर्याइएका 68 शवमध्ये 26 जनाको पहिचान खुलेको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले जानकारी दिएको छ। पहिचान खुलेका शव जिम्मा लगाउनका लागि आफन्तलाई बोलाइएको अस्पतालले जानकारी दिएको छ। आइतबार बिहान काठमाडौँबाट पोखरा उडेको यति एयरलाइन्सको जहाज पोखरा विमानस्थल अवतरणका क्रममा सेतीखेचमा दुर्घटना भएको थियो। विमानमा चालक दलका 4 सदस्य र 68 यात्रु गरी 72 जना सवार रहेका थिए। दुर्घटनामा 53 जना नेपाली र 15 जना विदेशी नागरिकले ज्यान गुमाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, अन्ततः 8 महिना नबित्दै यति समूहको अर्को जहाज ठुलो दुर्घटना भएको छ। आन्तरिक उडानमा अहिलेसम्मकै ठुलो मानवीय क्षति भएको हो। 69 जनाको मृत्यु, 3 जना अझै फेला नपरेको बताइएको छ। नेपालमा उडानका लागि तुलनात्मक सुरक्षित मानिने एटिआर विमान पहिलोपटक दुर्घटना भएको छ। पूर्व सचिव नगेन्द्र घिमिरेको संयोजकत्वमा दुर्घटना जाँच आयोग गठन गरिएको छ। 45 दिनको समयसीमा समेत सरकारले दिएको जानकारी प्राप्त भएको छ। भौगोलिक सहजता र अनुकूल मौसम हुँदाहुँदै पनि अस्वाभाविक दुर्घटना कसरी भयो भनेर सबैले आकलन गरेका छन्। 8 महिना नबित्दै यति समूहको अर्को जहाज दुर्घटना भएको हो। यति एयरलाइन्सको 9N NNC class in नम्बरको एटिआर 72 जहाज आइतबार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा PIA मा ल्यान्ड गर्नु केही सेकेन्ड अघि दुर्घटनामा परेको हो। यसअघि गत 15 जेठमा पोखराबाट मुस्ताङतर्फ गएको यतिकै भाङ्गिनी संस्था तारा एयरको ट्विन टावर विमान थासाङमा दुर्घटना भएको हो। एटिआर 72 दुर्घटना हुँदा आन्तरिक उडानतर्फ अहिलेसम्मकै ठूलो मानवीय क्षति भएको छ। 68 यात्रु र चालक दलका 4 सदस्यसहित 72 जना सवार जहाजमा सेती नजिकको खोजमा खसेपछि डरलाग्दो तरिकाले सोही स्थानमा दुर्घटना भएको छ। दुर्घटनास्थलबाट 69 जनाको शव फेला परेको छ भने 3 जनाको अझै उद्धार कार्य जारी रहेको यति एयरलाइन्सले जानकारी दिएको छ। बेपत्ता यात्रुको सम्भव भएसम्म राति पनि खोजी जारी रहने बताएको अवस्थामा ठाउँ अप्ठ्यारो भएको हुँदाखेरि दर्शक महानुभावहरू राति खोजी कार्यलाई तीव्र नबनाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यति एयरलाइन्स विमानमा दुर्घटना भएका शवको पहिचान भएका शव आज आफन्तहरूलाई जिम्मेवारी लगाइने समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता रूपन्देहीको तिलोत्तमा 4 डिङ्गानगरका डाक्टर गणेश थापाले आइतबार पोखरामा भएको यति एयरको जहाज दुर्घटनामा ज्यान गुमाएका छन्। ब्रिटिस वेलफेयर पोखरामा कार्यरत 26 वर्षीय डाक्टर थापा परिवारका एक्ला छोरा रहेका थिए। थापाको परिवार काठमाडौँमा बस्दै आएको थियो। डाक्टर थापाकी बहिनी यशोदा राणाका अनुसार गणेशले चीनको जिनिङ मेडिकल युनिभर्सिटीबाट MBBS अध्ययन पुरा गरेका थिए भने अस्ट्रेलियाबाट MPH अध्ययन पुरा गरेका थिए। पोखरामा काम गर्नु अघि डाक्टर थापाले मनमोहन कार्डियो थोरासिक भास्कर तथा ट्रान्सप्लान्ट सेन्टर र वीरेन्द्र सैनिक अस्पतालमा समेत काम गरेका डाक्टर थापालाई नजिकबाट चिन्ने रवि राणाले बताएका छन्। चिकित्सक समेत रहेका डाक्टर थापाकी पत्नी रोनी महर्जन र 2 वर्षीय छोरा काठमाडौँमा बस्थे। उनी पत्नी महर्जनले काठमाडौँमा MD गरिरहेकी छन्। बुबा पदमबहादुर बुचा र आमा सूर्यकुमारी बुचाका एक मात्र छोरा थिए डाक्टर गणेश। चिकित्सक बन्ने छोराको इच्छा अनुसार बुचा दम्पतिले दुःख गरेर छोरालाई चिकित्सक पढाएका थिए। दुर्घटनामा छोराको मृत्यु भएको खबर बुचा परिवारले पत्याउन सकेका छैनन्। काठमाडौँमा शव बुझेपछि उनीहरूले दाह संस्कार गर्न रूपन्देही ल्याउने तयारी गरेको छ भने डाक्टर गणेशले विद्यालय तह रूपन्देहीको सिद्धार्थ बोर्डिङ स्कुल र +2 बुटवलको ग्यालेक्सी कलेजबाट गरेको बताइएको छ। दर्शक महानुभावहरू, हिजोको जहाज दुर्घटनाले सबैलाई स्तब्ध पारिदिएको छ। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछानेले घटना सेलाए पनि काम सेलाउन नदिने घोषणा गरेका छन्। गृहमन्त्री रवि लामिछानेले सार्वजनिक यातायातलाई सुरक्षित बनाउन काम थाल्ने भएका छन्। आइतबार राति फेसबुक मार्फत रवि लामिछानेले आफूहरूले सार्वजनिक यातायात सुरक्षाबारे छलफल गरिरहेको पनि भए पनि अब प्रभावकारी काम गर्न थाल्ने बताएका छन्। उनले आइतबार बिहान पोखरा विमान दुर्घटनाको घडीमा सोमबार शोक बिदा दिने निर्णयप्रति आएका धारणाको सम्मान पनि गर्ने बताएका हुन्। अगाडिका दिनमा नागरिक स्तरबाट आउने सुझावलाई मनन गरिने उनले बताउँदै गृहमन्त्री रवि लामिछानेले आज भएको पोखरा विमान दुर्घटनामा नेपाली इतिहासको अन्तिम दुर्घटना बनाउन आफू सम्पूर्ण रूपले लाग्ने भनेर हिजो बताएका हुन्। सार्वजनिक यातायात सुरक्षाबारे छलफल गरिरहेकै थियौँ, तर अब भोलिबाटै प्रभावकारी काम सुरु हुनेछ, हिजो गृहमन्त्री रवि लामिछानेले बताएका छन्। घटना सेलाए पनि काम सेलाउन दिँदैनौँ। उपप्रधान तथा गृहमन्त्रीका हैसियतले शोक विदाको निर्णयप्रति आएका धारणाहरूप्रति सम्मान प्रकट गर्दै आगामी दिनमा यस्ता सुझावहरूलाई मनन गरिने जानकारी गराउँछु, गृहमन्त्री रवि लामिछानेले यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछाने को यो भनाइलाई तपाईहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच नेपालमा भएका 60 हवाई दुर्घटनामा 897 जनाले ज्यान गुमाएका छन्। यति समूहका मात्रै 14 जहाज दुर्घटना भएका छन्। दर्शक महानुभावहरू, मानवीय क्षति हुने गरी नेपालमा अहिलेसम्म 60वटा हवाई दुर्घटना भएका छन्। 35 आन्तरिक र 8 अन्तर्राष्ट्रिय जहाज तथा 17 हेलिकप्टर दुर्घटनामा परेका छन्। 897 जनाले ज्यान गुमाएको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले जानकारी दिएको छ। आन्तरिक उडानतर्फ यति समूहले सञ्चालन गरेका यति एयरलाइन्स र तारा एयरका 14 जहाज दुर्घटना भएका छन्, जसमा चालक दलका सदस्यसहित 169 जनाले ज्यान गुमाउनु परेको छ। यसैबीच दर्शक महानुभावहरू, यतिका 8 र ताराका 6 जहाज दुर्घटनामा परेका हुन्। 7 जहाज दुर्घटनामा मानवीय क्षति भएको छ भने 7 दुर्घटनामा यात्रुहरूको घाइते मात्रै भएका छन्। मानवीय क्षति हुने गरी दुर्घटनामा परेका यतिका 4 र ताराका 3वटा जहाज छन्। 2055 जेठमा स्थापना भएको यति एयरलाइन्सले प्रत्येक 2 वर्षमा दुर्घटना हुन थालेपछि दुर्गम उडानका लागि भङ्गिनी कम्पनीका रूपमा तारा एयर स्थापना गरिएको थियो। यतिले सुगम र ताराले दुर्गम गन्तव्यमा मात्रै उडान गर्दै आइरहेका छन्। यसैबीच आइतबार पोखरामा यतिको ATR 72 जहाज दुर्घटनामा आन्तरिक उडानतर्फ अहिलेसम्मकै ठूलो क्षति भएको छ। चालक दलका सदस्यसहित 72 जना सवार जहाज सेतीको खोजमा दुर्घटनाग्रस्त भएकोमा 69 जनाको मृत्यु भएको पुष्टि भएको छ। त्यसो त ATR जहाजको उडान नेपालमा सुरक्षित मानिन्छ। नेपाली आकाशमा पहिलोपटक ATR जहाज मानवीय क्षति हुने गरी दुर्घटनामा परेको जानकारी प्राप्त भएको छ। यसअघि 15 जेठमा ताराको ट्विन टावर जहाज मुस्ताङको थासङ गाउँपालिका सानसुरे भिरमा दुर्घटना हुँदा 19 जनाको मृत्यु भएको थियो।